भोलि चाहिँ इटहरी 19 को मेला सुरु हुँदैछ मित्रहरू, र यो नयाँ सालको पनि तपाईहरूलाई मङ्गलमय शुभकामना। तपाईहरूको उन्नति होस्, सबै फलोस् फुलोस्, यही कामना गर्दछु। भोलि चाहिँ मेला जाने हो। मेलामा चाहिँ मेरो बेस्ट भनेको चस्मा, मेलाको चस्मा। तिमी के किन्ने?
म त वहीँ हुन्छु।
हँ? के स्टल हो?
बेबीहरूको।
ए ल, यहाँ हो। यसको बेबको नि मित्रहरू स्टल राख्ने अरे। मेरो छोराको गर्लफ्रेन्ड चाहिँ होइन स्टल राख्ने अरे। उनीहरूको चाहिँ बुके स्पेसल हो, प्लस त्यसमा खिजिरमिजिरी अब छोरी मान्छेको होइन, होइन यस्तो गर।
हो।
तर मैले अस्ति भनिसकेको छु होइन साथीहरूलाई, अब मेरो जेनजी नानीहरूलाई भनौँ न, उसको चाहिँ बुक भइसकेको छ कि अब कसैले हेर्नु मिल्दैन होइन। अब उसैले भोलि चाहिँ राख्दैछ स्टल। भोलि बिहानैदेखि जाने
खै अब कति बजी हुन्छ, खै कति बेला हुन्छ अब।
भनेपछि त अब पहिला जस्तो हुँदैन के। पहिला चाहिँ होइन अब केटाकेटी अवस्थामा यिनीहरूलाई हो मेला त, हामीलाई चाहिँ अब र पनि मन त रमाउँछ नि। अब कतिलाई त होइन अब मन नपर्ला, मलाई पनि रमाइलो लाग्छ। तर पहिला जति पहिला अब केटाकेटी भइन्थ्यो त्यस्तो चाहिँ हुँदैन होइन। र पनि अब मन रमाउँछ, घुम्नु खेल्नु खानु त हो होइन। ओ साँच्चै मैले बिर्सेँ यार, मेरो सालीको डोनट कहाँ छ? 4 दिन भयो मित्रहरू यो सालीको डोनट। मतलब अस्ति सालीले चाहिँ होइन इटहरीबाट छोरालाई ल्याइदिएको भेट्नको लागि, अनि यो डोनट खाइसकेको छैन, उसले त खानै छोडिगयो होइन, अनि सबै मेरै भागमा छ। साली नानी यो भिडियो हेर्दै छौ भने है भेनाको तर्फबाट उमेर बढेसँगै सम्पूर्ण कुराहरूको चाहिँ त्यसको माग के डिमान्ड घट्दो रहेछ क्या, चाह घट्दो रहेछ। अब पहिला धेरै भात खाइन्थ्यो नि त, अहिले अब रुच्दैन होइन। तर म त खाइरहेको छु, केटाकेटी जस्तो हो नि त, चक्लेट खाइदिन्छु। तर चक्लेट चाहिँ खानु राम्रो नि मित्रहरू, अब त्यति धेरै चाहिँ होइन, धेरै चाहिँ नखानुहोस्, तर दिनको एउटा भए पनि चक्लेट चाहिँ खानु राम्रो, किनकि गुलियो हो नि त। गुलियो चिजले चाहिँ खकार निकाल्ने हो क्या। खकार निकाल्नु भनेको चाहिँ हामीले दिनभरि हिँडेको डुलेको अवस्थामा चाहिँ धुलो कति खाइन्छ, त्यो धुलो मैलोहरू चाहिँ खकारबाट निस्किन्छ। त्यो कारणले चक्लेट चाहिँ खाने गर्नुहोस् होइन। तपाईँहरू यो नयाँ साल कसरी मनाउँदै हुनुहुन्छ? साथीभाइ भेटघाट गरेर, अब मोमो बनाएर, चाउमिन बनाएर, होटलतिर गएर, जता जे जस्तै भए पनि मनाउनु होला। अवसर हो, अवसर हमेसा पाइँदैन। अब यो भोलिको दिन अर्को वर्ष पाउँछ पाउँदैन, अवसर हो, राम्रोसँग मनाउनु होला।